नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देशलाई समृद्ध बनाउन अनि नागरिकलाई खुसी र सुखी बनाउन भन्दै प्रचण्ड सरकारका अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमाथि यति बेला घनीभूत छलफल चलिरहेको छ। अर्थतन्त्र सुधारिएको, अब गति लिने नयाँ चमत्कार बजेट मार्फत हुने दावी गरिँदैछ। यता उद्यमी बनेर गरी खान चाहनेहरू नै देशको अर्थतन्त्रको ताल देखेर रन्थनिएका छन्। सहज वातावरण छैन भन्दैछन्। देशमा बढेको अन्यलताले युवा पलायन बढाउँदा दिनमै 3 देखि 5 हजारले देश छाडिरहेका छन्। युवासँगै दक्ष जनशक्ति अनि अलिअलि पैसा जो गरेकाहरू विदेशमा रम्ने जम्ने योजनासहित उड्दै गर्दा नेपाल कुन दिन वृद्धाश्रममा परिणत हुने हो चिन्ता बढ्दैछ। अस्थिर राजनीतिका कारण देशको अर्थतन्त्र थप शिथिल बन्दै गर्दा फेरि पनि सत्ता स्वार्थको खेल जारी नै छ। पुराना बुढापाका नेताहरूको सत्ताको फोहोरी खेलले वाक्क दिक्क बनेका जनता नयाँ युवासँग समेत आशावादी भन्दा निराश बन्ने अवस्थामा छन्। युवा पुस्ता पढे लेखेका केही जाने बुझेका राजनीतिमा होमिँदा देश र जनताको हितमा निस्वार्थ भावले काम गर्लान् भन्दै युवा पिँढीले आशा गरेकोमा अहिले निराशामा परिणत हुने अवस्था बन्दैछ। जताततै झाँगिएको राजनीतिले भ्रष्टाचार बढेको छ। नेताहरू सत्तादेखि सत्तासम्मकै यात्रामा रुमलिँदा जनताले भन्न थालेका छन्, जुन जोगी आए पनि कानै चिरेको। प्रधानमन्त्री बनेर बोर्ड फेर्ने बाहेक कुनै पनि प्रधानमन्त्रीसँग जनता सन्तुष्ट बन्न सकिरहेका छैनन्। तर सधैँ उस्तै गरी चल्दै आएको छ सत्ताको दाउपेच। देश र जनताले पालेको झिनो आशामा निराशा भर्दै सत्ता जोगाउन अनि भत्काउन चल्दै आएको जुवारीका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देशमा गरिबी, भोकमरी र महँगीले आकाश छोएको छ। भ्रष्टाचार, अनियमितता र बेरोजगारीले सीमा नाग्दा जनता निराश छन्। हरेक दिन विमानस्थलमा देश छोड्ने युवाको लर्को लाग्छ। देशलाई समृद्ध बनाउँदै जनतामा खुसी भर्नुपर्ने गहन जिम्मेवारी लिएका दल र नेताहरू भने सत्ताको दाउपेचमै मस्त व्यस्त छन्। पटक पटक सत्ता जोगाउने र भत्काउने खेलमा लाग्ने नेताहरूको सत्ता स्वार्थले राजनीतिलाई नै विकृत बनाइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
2079 मङ्सिर 4 गते भएको आम निर्वाचनपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निरन्तर प्रधानमन्त्रीको भूमिकामा छन्। प्रधानमन्त्रीको कुर्सी सम्हालेको 1.5 वर्षमा दाहालले सत्ता जोगाउन अनेक हत्कण्डा अपनाउनु परेको छ। कहिले एमालेसँग पिरती गाँसेर त कहिले कंग्रेससँग माया लाएर प्रधानमन्त्री दाहालले सत्ता टिकाउनु परेको छ। प्रधानमन्त्री दाहाल अहिले कंग्रेससँगको सम्बन्ध तोडेर नेकपा एमालेको समर्थनमा सत्ता चलाइरहेका छन्। तर कतिबेला प्रधानमन्त्रीको कुर्सीबाट हट्नु पर्ने हो उनलाई पत्तै छैन। 2079को आम चुनावमा वैकल्पिक शक्तिको रूपमा उदाएको जनमत पार्टीका अध्यक्ष सीके राउत नै यतिबेला प्रधानमन्त्रीको कुर्सी खोसिन्छ कि भनेर दाहालको अधिकांश समय चिन्तै चिन्तामा बित्ने गरेको बताउँछन्।
अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन। त्यही भएर हामीले भन्दैछौँ यो सिन्डिकेट किन त्यहाँ, किनभने जुनसुकै पार्टीले जिते पनि घुमिफिरी त्यही चारजना मध्ये प्रधानमन्त्री बन्ने व्यवस्था छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पनि प्रधानमन्त्री दाहाल जसरी पनि सत्ता टिकाउने खेलमा रहेको आरोप लगाउँछन्। स्वयं प्रधानमन्त्री दाहाललाई नै आफ्नो सत्ताको आयु कति हो भनेर थाहा नभएको केसीको भनाइ छ। उनले सत्ता स्वार्थमा रुमलिँदा प्रधानमन्त्री दाहालले जनजीविकाको सवालहरूलाई कमजोर बनाएको आरोप लगाएका छन्।
सिद्धान्तले, नैतिकताले, नीतिले चाहिँ काम गर्दैन। जुनसुकै मूल्य चुकाएर भए पनि सत्ता चाहियो, सत्तामा बस्नु पर्यो। अरूका पार्टीका मान्छे किनेर हुन्छ कि भ्रष्टहरूलाई पनि आफ्नो साथमा ल्याएर हुन्छ, विशुद्ध तपाईँ चाहिँ त्यो अङ्कगणित धरापमा परिरहेका छन्। त्यसो हुनाले भन्न सकिन्न अब कतिखेर के हुन्छ।
हुन पनि हो, प्रचण्ड सरकारमाथि अहिले चौतर्फी सङ्कट देखिएको छ। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी घोटाला प्रकरणमा संसदीय छानबिनको दायरामा आउनुपर्दा रन्थनिएका छन्। सत्ता भत्काउन प्रमुख प्रतिपक्षी कंग्रेसले जोडबल गरिरहँदा सत्तारूढ दल नै प्रधानमन्त्री दाहालसँग सन्तुष्ट छैनन्। सत्ता घटककै ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै दाहाल सरकारमाथि असन्तुष्टि पोखिरहेका छन्।
एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सत्ताबाट बाहिरिनुको पीडाले मुरमुरिएको छ। जनजीविकाको सवाललाई कुल्चिएर सत्ता ढलाउने खेलमा केन्द्रित बनेको आरोप खेप्दै आएको कंग्रेसका महामन्त्री गगन कुमार थापा भने कंग्रेसले अबको 4 वर्षसम्म सत्ता नखोज्ने बताएका छन्।
हामी हिजो सँगै बसेर चुनाव लडेको शक्तिहरूमध्ये माधव नेपालजीको पार्टी, प्रचण्डजीको पार्टी, जोसँग प्रतिस्पर्धा गरेको ओलीजीको पार्टीसँग मिलेर अहिले सरकार बनाएको अवस्था छ र यो परिस्थितिमा अहिले हामी प्रतिपक्षमा आएका छौँ। हाम्रो चाहनाले होइन, परिस्थितिले हामीले प्रतिपक्षमा ल्याएको छ। अब योभन्दा अगाडिको हाम्रो यात्रा कसरी तय गर्छौँ त हामी? यो सन्दर्भमा पार्टीको केही दिनमा केन्द्रीय समितिको बैठक बस्छ, बैठकले छलफल गरेर अझ औपचारिक निर्णय गर्छ। तर त्योभन्दा अगाडि पार्टीको नेतृत्व तहमा बसेर हामीहरू बिचमा प्रशस्त हामीले छलफल गरेका छौँ र त्यो छलफलबाट केही समझदारीहरू हामीले कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ।
सार्वजनिक खपतका लागि सत्ता नचाहिने भन्दै गरिने प्रतिपक्षीको दाबी होस् वा सरकार र आफूमाथि घेराबन्दी भइरहेको प्रधानमन्त्री दाहालको दाबी अनि एमाले अध्यक्ष ओलीले बजेट र सरकारका काम कारबाहीमाथि उठाउँदै आएको असन्तुष्टिको प्रश्न, गृहमन्त्री रवि लामिछानेले काम गर्न नपाएमा कुनै पनि बेला छाड्छौँ भन्दै दिँदै आएको घुर्की, यी घटनाक्रमले देश र जनताका मुद्दाभन्दा नेताहरू सत्ता स्वार्थमै लिप्त छन् भन्ने तथ्य आफै उदाङ्गो परिरहेको छ।
आफ्नो हातबाट सत्ता फुत्किएकोमा फेरि फर्काउन पाउँदा एमाले अध्यक्ष केपी शर्मा ओली सहित सिङ्गो एमाले नेताहरू दङ्ग छन्। अर्कोतिर हुँदा खाँदाको सत्ता खोसिएपछि काङ्ग्रेस सभापति देउबा सहितका नेताहरू विरक्त हुँदै सत्ता भत्काउने हत्कण्डामा सक्रिय छन्। काङ्ग्रेस नेताहरूमाथि सिद्धान्त विचारको राजनीतिभन्दा अलिक बढी सत्ताको राजनीति गरिरहेको आरोप लाग्दै गर्दा गठबन्धन भित्रैबाट प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनसँगको असन्तुष्टि पोखिँदैछ। सत्ता साझेदार बीचको अविश्वासले प्रचण्ड सरकारको दिनगन्तीको आकलन हुँदै गर्दा यता रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने भने कम बोल्ने, विगतमा लुकाइएको सबै घोटालाका फाइल खोल्ने धम्की दिइरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
रवि लामिछाने नेतृत्वको रासोपा स्थापनाको 2 वर्ष पूरा भएको छ। 2 वर्षे राजनीतिक यात्राका क्रममा पहिलो प्रयासमै गृहमन्त्री सहित उपप्रधानमन्त्री बन्ने मौका पाएका लामिछाने अहिले समेत त्यही पदमै आसीन छन्। पार्टी स्थापनामा धेरैलाई आशा देखाएका लामिछाने यो बीचमा अनेक विवादमा जकडिए। कहिले नागरिकता प्रकरण त कहिले सहकारी प्रकरणले लामिछानेलाई छाडेको छैन। तर तिनै लामिछानेले रासोपाका मन्त्रीहरूले सरकारमा गएको 100 दिनभित्र विधि बसाउने काम गरेको भन्दै मान्छेहरू त्यसमा सन्तुष्ट नरहेको बताएका छन्। लामिछानेले माछा समाउने भाष्य आफूहरूले नै बनाएकाले प्रश्न उठ्नु स्वाभाविक नै रहेको बताएका छन्। गृहमन्त्री लामिछानेले फाइल खोल्न दबाब आइरहे पनि अहिले फाइल बनाउने काममा आफूहरू लागेको बताए।
सरकारमा उपस्थित भएर तपाईको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन, म गर्वका साथ भन्न सक्छु। तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हाम्रो। हाम्रो त कत्रो भारी छ, कत्रो अपेक्षा छ। माछाका कुरा छ नि यहाँ, सबभन्दा ठुलो त यहाँ माछा छ नि त, होइन? उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौँ, हामीले पनि भनेकै हौँ, बनाएकै पनि हौँ। त्यसले गर्दाखेरि अरू त सबै ठिक छ, खोइ त भन्ने चिया यसो पसलमा निस्किँदा यसो बस्दाखेरि पनि खै त खै 100 दिन भयो के गर्यो त, होइन? यहाँ विधिको स्थापना गर्ने काम गरेको छ, कयौँ पछिसम्म काम लाग्ने कामहरू गरेको छ, यो अनेक क्षेत्रमा कामहरू गरेको छ, सुधारका कयौँ कामहरू सुरु भएका छन्, सङ्गठनलाई चुस्त बनाउने कामहरू भएका छन्, सरुवा बढुवामा कहीँ चलखेल नहुने काम बनेको छ, विधिसम्मत काम गर्ने कुराहरू भएका छन्, राजस्व सङ्कलनमा वृद्धि भएको छ लगायतका कुराहरू भने त्यो त ठिक छ, माछा खोइ माछा होइन? हामीले त त्यो बनाएर राखेका छौँ नि।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले चुनाव लड्न र विपक्षीका अफवाह चिर्न कार्यकर्तामा आधारित सङ्गठन चाहिने रहेछ भन्ने इलामको उपनिर्वाचनले गराएको बताएका छन्। वाग्लेले इलामको पराजयपछि कार्यकर्ता चाहिने रहेछ भन्ने लागेको बताए। मासबेस पार्टी मात्र बन्छौँ भनेर नहुने पाठ सिक्न उपचुनावले सघाएको उनले बताए।
सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। सङ्गठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएन। मौन अवधिमा विज्ञप्ति निकाल्न नमिल्ने, भिडियो वक्तव्य निकाल्न नमिल्ने, नेताहरूले भाषण गर्न नमिल्ने, त्यो अफवाहहरू, त्यो अन्तिम घडीको अफवाहहरू चिर्नको लागि कार्यकर्ताहरू नै चाहिन्थ्यो। त्यसैले एउटा पातलो चुस्त संरचना चाहिँ हामीले कल्पना गर्नै पर्छ।
अर्को प्रसङ्गमा वाग्लेले जसपा विभाजनपछि माधव नेपालको पार्टी पनि फुट्न लागेको र रासोपा पनि फुट्छ भन्ने हल्ला चलाए पनि त्यो सम्भव नरहेको बताए। उनले रासोपामा नीति र नेतृत्वबारे जलेश्वर बैठकले पारित गरेको दस्तावेजले कुनै विवाद नरहेको दावी गरे।
हामीले तिनवटा कुरामा जलेश्वरको जुन ऐतिहासिक बैठक थियो त्यसले तिनवटा क्षेत्रमा अलिकति अग्रगमन को चाहिँ रेखा कोरेको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा नेतृत्वलाई नै डिभाइड गर्ने, हैन, नेतृत्वलाई चाहिँ कमजोर बनाउने त्यस्तो खालको अभ्यास भएको थियो विपक्षीबाट। हामीले जलेश्वरबाट एक ढिक्काको सन्देश दियौँ कि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, रवि लामिछानेजी हाम्रो चाहिँ संस्थापक अध्यक्ष हो, सब संस्थापक सभापति हो, उहाँकै नेतृत्वमा हाम्रो मिसन 84 चाहिँ अगाडि बढ्छ र पार्टीका सबै साथीहरू चाहिँ एकबद्ध भएर यो मिसनलाई सफल। त्यसैले अहिले ए नेकपा जसपा फुट्यो रे, माधव नेपालको पार्टी फुट्दैछ रे, तिमीहरूको रासोपामा पनि खेल खेलिरहेछन् भनेर सुनाउँछन् क्या। हामी मुसो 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 हाँस्छौँ र उनीहरूलाई चाहिँ जवाफ दिन्छौँ, हाम्रो पार्टी तिमीहरूले बुझेकै छैनौ, बुझ्ने मौकै पाएको छैन, भर्खर 2 वर्षको भयो। छोटो भए पनि एउटा सुसंस्कृत राजनीति गर्ने भनेर आएका छौँ। जुन हाम्रो युनिटी छ, जुन हाम्रो चाहिँ हामी छलफल गर्छौँ, कति कुरामा हाम्रो विमति पनि होला, तर त्यसलाई हामीले पार्टीको नेतृत्वले अथवा पार्टीका वैधानिक कमिटीहरूले निर्णय गरिसकेपछि त्यसलाई बोकेर अगाडि जान्छौँ।
उपसभापति वाग्लेले रासोपा अहिले शासन सञ्चालन बुझ्ने क्रममा रहेको बताए। रासोपा र यसको नेतृत्वलाई कमजोर पार्न तथा अफवाह फैलाउन पुराना पार्टीदेखि मिडियाको एउटा तब्का पुरै शक्ति लगाएर आइरहेको दावी समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
रवि नेतृत्वको रासोपा, ओली नेतृत्वको एमाले अहिलेदेखि नै मिसन 84मा होमिएका छन्। जनताबाट पाएको मत अनुसार अहिले सरकारमा बसेर देश र जनताको पक्षमा भूमिका खेल्न नसक्नेहरूलाई आगामी निर्वाचनमा किन पत्याउने, किन जिताउने, अहिलेदेखि नै चिया चौताराहरूमा बहस भइरहेको छ। देश र जनताको चिन्ताभन्दा आफ्नो स्वार्थले थिचिएका नेताहरू नयाँलाई समेत आफू जस्तै बनाउन कम्मर कसेर लागिरहेका छन्। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रविको रफ्तार देखेर अत्तालिएकाहरूले थापेको सहकारी काण्डको पासोबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रविको साथले प्रचण्ड ओली सत्ता गठबन्धन बलियो बन्दै गर्दा काङ्ग्रेस उनै उपप्रधान एवं गृहमन्त्री रवि गलाएर सत्ता भत्काउने खेलमा छ। गृहमन्त्री रवि मुछिएको सहकारी प्रकरणलाई लक्षित गर्दै संसदीय छानबिन समिति बनेपछि एमाले अध्यक्ष ओली सत्ता जोगाउन रक्षक कवच भन्नुपर्नेमा उल्टै रासोपा सभापति रवि लामिछाने सहित नेताहरूमाथि खनिएका छन्। रासोपाका मन्त्री नेतामाथि खिसीचुरी गरेर चिड्याउन खोजिरहेका छन्। प्रधानमन्त्री प्रचण्डसँग समेत ओलीले अविश्वासको दूरी बढाउन खोज्दा केही गर्ने हुटुटीमा रहेका रवि नै सहकारी घोटालामाथिको संसदीय छानबिन समितिको परिबन्धमा परेर शिथिल बन्दैछन्। गृहमन्त्री रविलाई नै केन्द्रमा राखेर गठित संसदीय छानबिन समितिले अहिले सक्रियता बढाएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
एमाले सांसद सूर्य थापाको संघीय जगतमा रहेको बहुचर्चित सहकारी घोटाला प्रकरण सम्बन्धी बनेको 7 सदस्यीय छानबिन समितिको बैठक 15 दिनपछि बस्यो। बैठकले बल्ल तल्ल कार्यविधि तयार पारेको छ। समितिलाई 3 महिनामा अन्तिम प्रतिवेदन तयार पार्नुपर्ने समय सीमा छ, तर आधा महिना समय व्यतीत भइसक्दा समेत बल्ल तल्ल तेस्रो पटक आइतबार समितिको बैठक बसेको हो।
गृहमन्त्री रवि लामिछाने जोडिएको उक्त प्रकरणमा सरकारले तदारुकता नदेखाएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले ध्यानाकर्षण गराएको थियो। आइतबारको बैठकले भने समितिको कार्यविधि तय गरेको छ।
हामीले अरू विभिन्न पक्षसँग पनि उहाँहरूसँग छलफल गऱ्यौँ र त्यस आधारमा कार्यविधिमा हामीले छलफल गऱ्यौँ। छलफल गरेर आज समितिको कार्यविधि सर्वसम्मतिले पारित भएको छ। हामीले मस्यौदा कार्यविधिमा छलफल गरेर त्यसलाई प्राप्त विभिन्न खालका सुझावहरू समेट्ने गरी पारित गरेका छौँ र हामीले विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले विगतमा अध्ययन गरेका प्रतिवेदनहरू चाहिँ उपलब्ध गराउन सम्बन्धित निकायलाई दोस्रो बैठकबाटै पत्राचार गरेका थियौँ। त्यसमध्ये धेरै अधिक सङ्ख्याका प्रतिवेदनहरू प्राप्त भइसकेका छन् र सबै प्राप्त गरिसक्ने गरी पनि समितिलाई समन्वय गर्न निर्देशन दिएका छौँ।
यता छानबिन समितिले प्रमाण सङ्कलन र बाँकी रहेका प्रतिवेदनका लागि ताकेता गरेपछि सहकारी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेलाई बयानमा बोलाउँछ या बोलाउँदैन भन्ने विषय पेचिलो बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रविमाथि छानबिन समिति गठनको माग गर्दै 3 महिना संसद अवरोध गरेकाले उनलाई बयानमा बोलाउनु पर्ने दबाव पनि छ। सत्तारूढ दलका शीर्ष नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा गृहमन्त्री रविलाई क्लिन चिट दिएको अवस्था रहेको छ। समितिलाई गृहमन्त्री रवि लामिछाने जोडिएको सुप्रिम सूर्यदर्शन सहित 29वटा सहकारीको रकम अपचलनबारे छानबिन गरेर प्रतिवेदन तयार पार्ने जिम्मेवारी भने दिइएको छ। संयोजक थापाले भने टीओआरमा भए बमोजिम गृहमन्त्री जोडिएको गोर्खा मिडिया नेटवर्कको सत्य तथ्य छानबिन हुने दावी गरेका छन्।
सोधपुछ पनि एउटा प्रक्रिया छ। हामीले सोधपुछ भनेका छौँ, बयान भनेका छैनौँ। सोधपुछ, जानकारी लिने र अन्तर्क्रिया गर्ने भनेका छौँ। सोधपुछको काम पनि समितिले कार्यविधि अन्तर्गत समेटेको छ। सम्बद्ध अब नियमन निकायका, सुपरिवेक्षण अनुगमन गर्ने निकायका, सम्बद्ध सहकारीका सञ्चालक व्यवस्थापक र गोर्खा मिडिया लगायत अन्य कम्पनीहरूसँग सम्बन्धित चाहिँ जिम्मेवार व्यक्तिहरूसँग हामीले सोधपुछ गर्नेछौँ।
यता काङ्ग्रेस नेताहरू भने सहकारी प्रकरणमा आफैमाथि छानबिनका लागि संसदीय समिति गठन भइसकेपछि नैतिकताका आधारमा मन्त्री लामिछानेले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्।
संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने त्यो खालको परिस्थितिलाई नेपाली कङ्ग्रेसले अन्त्य गरेर छाड्छ।
समितिको पहिलो बैठक सभामुख देवराज घिमिरेको उपस्थितिमा बसेको थियो भने दोस्रो बैठकले कार्यविधि तयार पार्ने निर्णय गरेको थियो। त्यसपछि बैठक बस्न सकेको थिएन। समितिका संयोजक थापा पार्टीको काममा व्यस्त हुँदा बैठक प्रभावित भएको थियो। समितिको बैठक यसअघि ज्येष्ठ 25 गते बसेको थियो।
राजनीति सत्ता स्वार्थको फोहोरी खेल बन्दा देशमा चरम निराशा बढेको छ। युवाहरूले स्वदेशमै केही गर्ने सोचलाई चटक्कै भुलेर विदेश रोजिरहेका छन्। बुढापाका बदनाम नेताको फेरो समाउँदै गरेका युवा नेताहरूले अब विवाद र वाक युद्ध छाडेर देश अनि युवाको भविष्यबारे पनि सोच्ने कि सत्ता स्वार्थले देश र जनतालाई बेवास्ता गर्नेहरूलाई युवा सकारात्मक सोच बोकेका नेताहरूले हस्तक्षेप गर्न ढिला नगरौँ, गर्नु पनि हुन्न। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।